पो गर्थे गाउँलेले, गर्ने मनसाय गरेनन्। अब यो बिचरा यहाँ त्यसै छोडिदिउँ भने गनाउँछ, यसलाई गाड्न पर्यो, गाड्न पनि त गहिरो खन्नुपर्छ, नत्र स्यालले फेरि निकालिदिन्छ र फेरि गनाउँछ। त्यसले गर्दा तिनलाई त्यहाँबाट यतातिर पन्साए, त्यही ठाउँमा खनौँ गाडौँ भनेर यता राखेर खुब खाल्टो खने। 10-15 फिट जति खाल्टो खनिसकेपछि त्यहाँ त एउटा रोचे थियो, रोचेभित्र सुनका पैसाहरू थिए। रोचे भन्ने थाहा छ तपाईँहरूलाई? साँच्चै कुरा बताउँदैछु म। रोचे भनेको ठुलो गाग्री, तामाको ठुलो गाग्री पहिले पहिले हुन्छ, त्यसलाई रोचे भन्छ। ठुलो गाग्री थियो, त्यो गाग्रीभित्र सुनका पैसा थिए र माथिबाट बुझो लगाइएको थियो त्यसलाई फलामले। अनि उनीहरूले हेरे कि ओहो, 10 20 20 50 मान्छेको एक दुई जन्म चल्ने जति सम्पत्ति त्यहाँ थियो, सुनकै सुनका पैसा। उनीहरूले त्यो सुनका पैसाहरू निकाले, त्यसपछि त्यो व्यक्तिलाई त्यहाँ गाडे। त हामीलाई बहुत फाइदा दियो यो मान्छे।